कमलादीमा पनि तपाईँले देख्नुभयो हैन, पूर्व युवराज्ञी हिमानी शाह र हृदेन्द्रको क्रेज हैन, जनताले गरेको वाइवाई। हिजो जुम्लामा पनि त्यस्तै किसिमको क्रेज हैन। के भारतले चाहिँ अब ज्ञानेन्द्र शाहलाई भन्दा हिमानी शाह र हृदेन्द्रलाई अगाडि बढाउन चाहेको हो?
होइन, अब पहिला गिरिजा प्रसाद कोइरालालाई पालामा बेबी किङ भनेर ल्याइएको थियो। अब हिमानीप्रतिको व्यक्तिगत आकाङ्क्षा हो। अब यो नवयुवराज हितेन्द्रप्रति अलिकति मान्छेको युवाहरूको केही मान्छेको आकर्षण छ। ओलीजीले फेरि हामीलाई पनि अब के अरे प्रचण्डलाई पनि चेरा दरबारमा डाम्न सक्छन्, मलाई पनि ललिता निवास उसमा के अरे टिकापुर जग्गामा डाम्न सक्छन्। ओलीकोपट्टिको विश्वासको वातावरण सङ्कट छ नि, यहाँ त कसले कसलाई चाहिँ डाम्छ भन्ने कुरा टुङ्गो छैन। ओलीको चाहिँ वज्र प्रहार कसलाई हुन्छ त्यो थाहा छैन। भोलि देउबाजीले पनि सत्ताबाट चाहिँ समर्थन फिर्ता लिनुभयो भने आज चाहिँ माधव नेपालतिर तेर्सिएको चाहिँ अस्त्र चाहिँ भोलि देउबातिर पनि तेर्सिन सक्छ। अहिले सत्ताको समर्थन गरिरहेको पो लगनगाँठो जोडिएको छ त, त्यो लगनगाँठो भोलि टुट्ने बित्तिकै त जे पनि हुनसक्छ नि। ओलीले जे पनि गर्न सक्छन्। ओलीको स्वभाव त थाहा छ राम्रोसँग शेरबहादुरलाई। प्रधानमन्त्री ओली मध्यावधिको लागि तयारै छन् जस्तो लाग्छ। र अहिले उनी जो एमालेलाई चाहिँ उसमा एकदम युद्धस्तर रूपमा चाहिँ सङ्गठन गर भन्दै हुन्छ, त्यसैको तयारी होला होइन। मध्यावधि चुनाव त असम्भव भावी नै छ, त्यो त एकदम हुन्छ, त्यसमा कुनै शङ्कै नमाने हुन्छ। तर कहिले हुन्छ भन्ने कुरा मात्रै हो। राजावादी आन्दोलनमा कुनै दम छैन, मैले पटक पटक भनेको छु। त्यो आन्दोलन भनेको चाहिँ उयो चियाको कपमा आएको तुफान जस्तो हो, त्यसले केही हुनेवाला छैन, त्यो सिद्धियो।
विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठीक छ।
आराम हुनुहुन्छ सर? अब माधव नेपाल विरुद्ध अख्तियारले मुद्दा चलायो पतञ्जलि जग्गा प्रकरणमा। रामदेवले माधव नेपाललाई जीवनको उत्तरार्धमा सिद्ध्यायो त, हेर्नुहोस् खतम पार्यो।
अब रामदेवले सिद्ध्याएको कि उनी आफै सिद्धिएकै हुन्, त्यो त घटनाक्रमले बताउँछ। अब त्यत्रो त्यत्रो जग्गा एउटै उहाँ प्रधानमन्त्री भएकालाई हदबन्दी जग्गा किन्ने अनि फेरि बेच्न सुनै स्वीकृति दिने काम भएको छ भनेदेखि उहाँ जस्तो मान्छेबाट यस्तो चाहिँ गल्ती कसरी दोहोरिन गयो, यो चाहिँ एउटा अचम्मको कुरा छ। अब मान्छे अन्जानवश चाहिँ भएको भन्ने जो कुरा छ त्यस्तो त जस्तो लाग्दैन। र यस्तो गम्भीर प्रकृतिको यो घटना हो। यो नीतिगत हुन त ठुल्ठुला नीतिगत भ्रष्टाचार भएका छन्, त्यसमध्ये पनि एउटा नीतिगत भ्रष्टाचारै हो।
यो त जम्मा 18 करोडको काण्ड त रहेछ नि।
18 करोड काण्ड हो, तर क्याबिनेट एउटा बाट त्यत्रो रकमभन्दा पनि त्यो नियतको कुरा हो नि त होइन। त्यसले गर्दाखेरि अब माधव नेपालजीकोले हुन त उहाँले अब अदालतमा विश्वास छ, अदालतले मलाई क्लिन चिट दिन्छ भन्नुभएको छ, अदालतप्रति विश्वास जाहेर गर्नुभएको छ। अदालतले एउटा फैसला केही गर्ला होइन। अब अदालतले त आफ्नो कुरा त भनि नै हाल्छ, अब तथ्य र प्रमाणको आधारमा अदालतले फैसला गर्ने हो। तर एउटा राजनीतिक जीवनमा त ठुलो धक्का लाग्यो माधवजीलाई यसले
यस माधव नेपालको राजनीति सिध्याउनकै लागि यो काम गरिएको हो भन्ने कुरा प्रश्न भयो।
होइन। अब त राजनीतिक त हेर्नुहोस्, कुनै पनि राजनीतिक मान्छेलाई राजनीतिक गैर राजनीतिक आरोप लागेपछि केही न केही धक्का त लागि नै हाल्छ। अब यसमा म पूर्ण चाहिँ एकदम यो चाहिँ राजनीतिक प्रवाह गरेर पूर्ण छ पनि भन्दिनँ होइन। अब यतिखेर आयो, पहिला किन जस्तो ललिता निवासमा नै उहाँको नाम थियो, त्यसमा उहाँलाई चाहिँ अख्तियारले सफाइ दिएको थियो, यो नीतिगत निर्णय हो, हाम्रो कार्यक्षेत्रभन्दा क्षेत्राधिकारभन्दा बाहिरको कुरा भनेर।
त्यही अख्तियारले हाम्रो कार्यक्षेत्रभन्दा बाहिर भन्ने, अनि त्यही अख्तियारले फेरि यसमा मुद्दा चलाउने।
अब त्यही त, अब यो चाहिँ अख्तियारको कुरा भयो। अख्तियारले किन चाहिँ द्विविधापूर्ण यस्तो विरोधाभास निर्णय गर्छ? अब एउटा नजिर त बनाऊ नि, जोसुकै भए पनि कानुनको दायरामा आउनै पर्छ, त्यो चाहिँ नीतिगत कुरा हुँदैन, भ्रष्टाचार भ्रष्टाचार हो भन्ने कुरा। अब भर्खर त अदालतले अब मुद्दा दायर गर्दैछ, त्यसमा के आउँछ पछिको कुरा हो, अब हेर्दै जाउँ।
अनि माधव नेपालकै पालामा रिजाल के कम्पनी भनेर पनि दिएर रहेछ नि त होइन, हदबन्दी क्षेत्र रिजाल तासी कम्पनी
रिजाल तासी रिजाल तासी इटरीको ठुलो जग्गा छ त्यो नगेन्द्र प्रसाद रिजालको।
इटरीको, त्यो पनि उनकै कार्यकालमा चाहिँ हदबन्दीभन्दा बेसी जग्गा होइन बेच्न दिएर रहेछ भन्ने कुरा आयो।
ए होइन, अब त्यो त मलाई थाहा छैन के हो रिजाल तासीको कुरा चाहिँ। तर रिजाल तासी देखेको छु विराटमा धेरै, इटरीमा त्यो हाइवेकै छेउमा चासीको जग्गा, त्यहाँ धेरै विराट होइन इटरीमा, त्यहाँ धेरै चाहिँ सुकुम्बासीले पनि अलिकति जग्गा ओकुपाई गरेर बसेका छन्।
विराटनगर जाने बाटोमा होइन।
त्यो धेरै उनले चाहिँ 48 सालतिर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा पनि धेरै त्यो सुकुम्बासीलाई विस्थापित गर्न, त्यहाँ हटाउन धेरै प्रयत्न गरे, नसकेपछि चाहिँ त्यो जग्गा चाहिँ सुकुम्बासीले नि हडपिरहेका थिए। तथाकथित सुकुम्बासी भनौँ न, सुकुम्बासी त के।
जस्तो माधव नेपालको क्याबिनेटले पतञ्जलि योगपीठलाई हदबन्दीभन्दा बेसी जग्गा किन्ने छुट दियो होइन, त्यो जग्गा चाहिँ 593 रोपनी जग्गा चाहिँ व्यक्तिको जग्गा किने हो कि उनीहरूले सरकारी जग्गा हो?
सरकारी जग्गा होइन होला, व्यक्ति होला, सबै जग्गा त्यहाँ सरकारी जग्गा भए जस्तो लाग्दैन। सबै मान्छेबाट अलिकति चलन चल्तीकै दरमा किनेर पछि त्यसलाई प्लटिङ गरेर टुक्रा गरेर बेचे। त्यो एउटा भ्रष्टाचारै हो ठुलो। त्यसमा नेपाली नागरिक बालकृष्ण रामदेव त भारतीय नागरिक भए उनलाई कारवाही गर्न मिल्छ मिल्दैन आफ्नो ठाउँमा। बालकृष्ण सुवेदी, बालकृष्ण जो छन् होइन, उनी त बालकृष्ण आचार्य, उनी त स्याङ्जाका हुन्, नेपाली नागरिक हुन् होइन, उनलाई पनि मुद्दा प्रतिवादी बनाइएको छैन।
आचार्य
अब यहाँ अरू लोकल जो पतञ्जलीका एजेन्टहरू, पतञ्जलीका हर्ताकर्ता छन्, तिनीलाई त बनाउनु पर्ने हो, बनाएको पनि होला, कतिजना छन्।
लोकल एजेन्टहरूलाई बनाएको छ होइन, त्यसमा त ऊ भएन। सुन्नु न, अब मेरो मनमा उठेको प्रश्न चाहिँ, अनि प्रधानमन्त्री केपी शर्मा ओलीले नै एकपटक आरोप लगाउनु भएको होइन सङ्घीय संसदमै, एकपटक 49 रोपनी, सरी एकपटक 51 रोपनी, एकपटक 19 रोपनी गरेर गिरिबन्धुको 70 बिघा चाहिँ, सरी रोपनी होइन बिघा चाहिँ काङ्ग्रेसले बेचेर खायो अथवा काङ्ग्रेसले शोधभर्ना दियो भनेर उहाँले आरोप लगाउनु भएको। अनि त्यो पनि त के आधारमा दियो त?
खोइ के आधारमा त्यो कङ्ग्रेसको पालामा चाहिँ
त्यसमा पनि त उठ्नु पऱ्यो नि त। अख्तियार यदि साँच्चीकै पूर्वाग्रही छैन भने त्यो विषय पनि त उठाउनु पर्ने हो।
होइन, अख्तियार पूर्वाग्रही छैन भने अब अख्तियारले के अरे टिकापुर जग्गा काण्डको छानबिन गर्नु पर्यो। गिरिबन्धु नै छ त्यत्रो ठुलो सबभन्दा जल्दो बल्दो अहिलेको ती नीतिगत भ्रष्टाचार, अनि कङ्ग्रेस पनि त्यसमा पुरानो पहिला मुछिएको छ, अरू धेरै छन् नि, त्यो यी
त्यही त, चिहान उधिन्ने हो भने त धेरै छन् होइन मुद्दाहरू, गाडिएका कङ्कालहरू धेरै भेटिन्छन्।
धेरै छन्, यहाँ कोही पनि चोखो रहँदैन, धेरै छन् कङ्कालहरू धेरै भेटिन्छन्, कोही पनि चोखो रहँदैन। कसले कति धेरै ठुलो मात्रामा गरेको छ भन्ने कुरा मात्रै हो।
भनेपछि अहिले चाहिँ विपक्षी तह लगाउनको लागि टुई टुई
होइन, ओलीजीले यो उहाँले के अरे नीतिगत कुरा भए पनि अब प्रधान माधव नेपालजी नै भोलि कटघरामा जानु पर्यो, उहाँ चाहिँ उहाँको चाहिँ राजनीतिक जीवनमा जब ओह्रालो यात्रा सुरु भयो भने त्यो अरू उहाँका पार्टीका मान्छेहरू त एउटा आश्रय खोज्दै काहीँ न काहीँ छारी खोज्दै ओलीजीसँग आइपुग्छन् र सबभन्दा ठुलो संसदको पार्टी बनाएर अब भोलि शेरबहादुरले चाहिँ कङ्ग्रेसले समर्थन फिर्ता लियो भने पनि ठुलो दलको हैसियतले चाहिँ फेरि सरकारको क्लेम गर्न ओलीको रणनीति मध्येको एउटा कारण यो पनि हो। अहिले यो समयमा आएर उनलाई कारवाही गर्ने। अब उनका जो 10जना सांसद छन् ती सांसदहरू त अब के अरे अब पार्टी त राष्ट्रिय पार्टी राष्ट्रिय पार्टी छैन, ती त स्वतन्त्र हैसियत हो।
सुकुम्बासी हुने भए।
अब माधव नेपाल नै रहेछ, उनलाई कसले संरक्षण गर्ने, अरू त संरक्षण गर्ने खालको मान्छे त्यहाँ देखिँदैन। त अब भोलि ओलीले संरक्षण गर्न सक्छ, ओलीकै जानुपर्छ। आखिर तिनीहरूको पनि त कर्मकाण्डी सबै कुरा ओलीलाई थाहा छँदैछ ती होइन। अब त्यहाँ सांसद भएका मन्त्री भएका मान्छेहरू, अब पर्यटन मन्त्री भएका थिए एकजना सांसद, उनको करतुत थाहा छँदैछ, अरूहरूको थाहा छँदैछ। ती कारणले ठुलो पार्टी बनाउने रणनीति हो। ती 9जना
ए भनेपछि अरूमाथि पनि डन्डा चल्छ भन्ने हिसाबले अब सबै एमालेतिर भाग्छन्।
डन्डा चलाउन सक् होइन, एमालेतिर उनलाई चाहिँ ओलीको रणनीति हो। अब के हुन्छ होइन, त्यो ओलीको रणनीति चाहिँ अब ती 9जना सांसद ल्याएर काङ्ग्रेसभन्दा ठुलो पार्टी बनाउने। अब त्यसो हुँदाखेरि के हुन्छ भने कङ्ग्रेसको जस्तो एकजना त अब सांसद त निलम्बित भएका छन् मोहनबहादुर बस्नेत होइन, अब टेकबहादुर गुरुङको पनि मुद्दै छ। अब 2-3 जना काङ्ग्रेसको निलम्बित हुने बित्तिकै त ठुलो पार्टी त उनीकै हुन्छ नि त,
त्यही त।
तीहरू 9जना आयो भने
अनि आज देउवा र प्रचण्ड बीच भेटघाट भयो अरे सर होइन, फेरि के भित्रभित्र केही पाक्दैछ कि?
त्यस्तो त केही लाग्दैन। भेटघाट त अब उही ओलीजीले फेरि हामीलाई पनि अब के अरे प्रचण्डलाई पनि चेरा दरबारमा डाम्न सक्छन्, मलाई पनि ललिता निवास उसमा के अरे टिकापुर जग्गामा डाम्न सक्छन्। ओलीको पट्टिको विश्वासको वातावरण सङ्कट छ नि यहाँ त, कसले कसलाई चाहिँ डाम्छ भन्ने कुरा टुङ्गो छैन। ओलीजीले ओलीको चाहिँ वज्र प्रहार कसलाई हुन्छ त्यो थाहा छैन। भोलि देउबाजीले पनि सत्ताबाट चाहिँ समर्थन फिर्ता लिनुभयो भने आज चाहिँ माधव नेपालतिर तेर्सिएको चाहिँ अस्त्र चाहिँ भोलि देउबातिर पनि तेर्सिन सक्छ। अहिले सत्ताको समर्थन गरिरहेको लगनगाँठो जोडिएको छ त, त्यो लगनगाँठो भोलि टुट्ने बित्तिकै त जे पनि हुनसक्छ नि, ओलीले जे पनि गर्न सक्छन्। ओलीको स्वभाव त थाहा छ राम्रोसँग शेरबहादुरलाई, त्यसले गर्दाखेरि यसैमा केन्द्रित भएको वार्ता हुनसक्छ।
होइन, माधव नेपाल पछाडि अब प्रचण्डको पालो भन्दैछ नि धेरैजना।
सेना दरबारको त त्यत्रो काण्डै छ उनीसँग। अब होइन, अब अदालत हेर्नुहोस्, के अरे पूर्व सभामुख अग्नि चापोटकवाले जो दियो त्यसले गर्दा त माओवादी नेता धेरै नेताहरूको टाउकोमा त तरबाज झुनिरहेको छ नि।
मलाई हिजो काङ्ग्रेसकै एकजना नेताले के भन्नुभयो भने देश अब मध्यावधिमा जान सक्छ भन्नुहुन्छ होइन, तपाईँलाई के लाग्छ?
होइन, मैले त्यो पहिल्यै कुरा भनिरहेको छु, मध्यावधिको कुनै विकल्प छैन, ढिलो छिटो यो धेरै अगाडिदेखि मैले भनिरहेको हुँ। अब मध्यावधिमा जाँदा कङ्ग्रेसले पनि अहिलेसम्म विरोध गर्ने अवस्था छैन, किनभने कङ्ग्रेस पनि मध्यावधिमा जान तयारै हुनुपर्छ। किन अब एमाले र माओवादीको बिच एउटा कन्फ्रन्टेसन र द्वन्द्व भएकालाई सरकार मध्यावधिमा गयो भने काङ्ग्रेस लार्जेस्ट पार्टी त भइहाल्छ। अब हुन त मध्यावधि भए पनि रिजल्ट यही हो, हेर्नुहोस् 10-20 सिट 5-10 सिट तलमाथि हो। अहिलेको संसदको जो कम्पोनेन्ट छ त्योभन्दा कम धेरै ठुलो फरक पर्दैन र समस्याको समाधान त हुँदैन। तर मलाई लाग्छ अहिले यो सांसदहरू त तयार छैनन्, किनभने अब चुनाव टिकट पाउने नपाउने सम्भव छैन, फेरि चुनाव जित्ने नजित्ने ठुलो लगानी ठुलो खर्च छ। तर प्रधानमन्त्री ओली मध्यावधिको लागि तयारै छन् जस्तो लाग्छ। र अहिले उनी जो एमालेलाई चाहिँ उसमा एकदम युद्धस्तर रूपमा चाहिँ सङ्गठन गर भन्दै हुन्छ, त्यसैको तयारी होला होइन। मध्यावधि चुनाव त असम्भव भावी नै छ, त्यो त एकदम हुन्छ, त्यसमा कुनै शङ्कै नमाने हुन्छ। तर कहिले हुन्छ भन्ने कुरा मात्रै हो।
अब राजावादी आन्दोलन त तुइयो जस्तो देखियो नि सर, के भयो?
राजावादी आन्दोलन त तुइनेको लागि गरेको, त्यसको कुनै के अरे आगे पछि केही पनि थिएन, तुइयो नि। अब लिङ्गदेन र कमल थापाजीले नि राजावादी आन्दोलन तुइदिनु भयो, कमल थापालाई चाहिँ दरबारका सचिवहरू लगाएर चुनाव हराएको बदला चाहिँ यसपालि लिनुभयो हितेन्द्र राजा बनाउने भनेर कमल थापाले नि आन्दोलन तुयाइदिनु भयो नि त।
कमल थापाले
राजेन्द्र लिङ्गदेन र कमल थापा दुइटैले मिलेर तुयाइदिए। अब राजेन्द्र लिङ्गदेनले त अब बर्खा लाग्यो, यो खेतीको बेला भयो, अब अर्को समयमा आन्दोलन बर्खा सिद्धिएपछि भन्नुभयो, त्यो त बर्खा सिद्धिएपछि त उपयुक्त समयको फागुन
उपयुक्त समयमा गर्ने रे। अब अनिश्चितकालीन आन्दोलन भने त टाइटाइ फिस भयो।
त्यो त आन्दोलन त टाइँ टाइँ फिट त मैले भने जस्तो भइहाल्यो। अब त राजावादी आन्दोलनमा कुनै दम छैन, मैले पटक पटक भनेको छु, त्यो आन्दोलन भनेको चाहिँ उयो चियाको कपमा आएको तुफान जस्तो हो, त्यसले केही हुनेवाला छैन, त्यो सिद्धियो।
लिङ्गदेन आए आउन् नआए नआउन्, अब नवराज सुवेदीलाई चाहिँ संयुक्त जनआन्दोलन समितिको मोर्चाबाट अध्यक्ष पदबाट हटाएर अब युवाहरूले चाहिँ टेकओभर गर्ने, युवाहरूले अब आन्दोलन गर्ने नि त सर। स्वागत नेपालजीहरूले अब टेकओभर गर्ने रे।
अब युवाहरूले टेकओभर गर्ने त पहिलेदेखि भनिरहेछन्, के को टेकओभर गर्नु, युवाहरू आफै चाहिँ आफ्नो दुनो चोचुनो हिँडेका युवाहरू छन्, त्यसले गर्दाखेरि त्यसमा कुनै दम छ जस्तो मलाई लाग्दैन। अब राजावादीको आन्दोलन कसैले गरे पनि
अब गरिँदैन।
गरिँदैन। आन्दोलन भनेको ऊ कहिलेकाहीँ यसो 200-400 मान्छे जम्मा हुने, यहाँ चाहिँ सिफल चौरतिर बल्खुतिर हामीले आन्दोलन गऱ्यौँ भन्ने त्यति हो, नाराबाजी गर्ने, अरू त केही पनि हुनेवाला छैन। राप्रपाले त चुनावी एजेन्डा नै चाहियो, राजा ल्याउनु खोजेको होइन नि। राजालाई चाहिँ चुनावी एजेन्डा बनाउन खोजेको थियो। 84 सम्म हामी हिन्दू राष्ट्र राजा हाम्रो एजेन्डा हो भनेर एजेन्डा बनाउन खोज्छन्। पहिला पनि कमल थापाजीले चाहिँ 70को संविधान सभाको चुनावमा दोस्रो संविधान सभामा हिन्दू राष्ट्र र राजालाई एजेन्डा बनाए, 25वटा सिट जिते, उनी उपप्रधान र विदेश मन्त्री भए होइन, आफ्ना 2-4 जना मान्छेहरूलाई मन्त्री बनाए, एजेन्डा बनाए। अहिले पनि उनी एजेन्डा बनाउन तयार छन् दुईजना, राप्रपा नेपाल र राप्रपा दुइटै।
अनि दुर्गा प्रसाद छुट्यो भने त अनि त्यो एजेन्डा चोरिदिइहाल्छ नि।
दुर्गा प्रसाई पनि अब हेर्नुहोस्, उनको पनि अब मूल ब्याङ्किङ र लदुबिचको समस्या उठाएर उनी आएका हुन्, एउटा कुशल सङ्गठक हुन् उनी। अब अदालतले के गर्छ, अहिले त उनीप्रति अदालतमा विचाराधीन मुद्दा छ, अदालतको मुद्दाको फैसला नभए त्यसको चाहिँ केही नआई दुर्गा प्रसाई छुट्टिने र छुट्ने भन्न सकिँदैन। छुट्यो भने एउटा पक्कै पनि राजाबाजी आन्दोलनमा नयाँ उत्साह चाहिँ थप्छन् उनले,
म छिटो उत्साह छर्छन् कि अब राप्रपा र कमल थापाको हातबाट चाहिँ राज संस्थाको मुद्दा उनले टिप्छन्।
होइन। त्यो त्यही त हो, उनले थप्नु भनेकै दुइटैबाट चाहिँ राजसत्ताको मुद्दा उनले टिप्ने हुन्। उनी कसरी आउँछन्, अदालतको भर्सन के आउँछ, त्यही धेरै कुरामा भर पर्छ उनको अब अवस्था के छ होइन। मेन कुरा त अब अदालतको भर्सन के आउँछ, कसरी उनीप्रति चाहिँ अदालत अब सरकारले जसरी सरकारले त आफ्नो तरिकाले प्रस्तुत भएको छ, उनीमाथि लाग्ने आरोप प्रत्यारोप छँदैछन् विभिन्न सङ्गीन प्रकारका आरोपहरू, तर त्यो कुरा चाहिँ न्यायालयले मान्छ भन्ने छैन, अप्रमाणित कुराहरू त न्यायालयले पक्कै नै मान्दैन। त्यसले गर्दा उनको फैसला कसरी आउँछ त्यसलाई हेरौँ।
अनि साह्रै ज्यादो रहेछन् है हाम्रो गृहमन्त्री रमेश लेखक।
या त भरे त उनी
यत्रो प्रकरण आउँदाखेरि पनि उनले राजीनामा दिएनन्, बरु प्रतिपक्षलाई सिद्ध्याउनतर्फ सरकार लाग्यो तर उनले राजीनामा दिएनन्। अहिले त कतिसम्म आयो भने यो महिना मात्रै होइन, अघिल्लो महिना मात्रै 200 जना भारतीय नागरिकहरूलाई सेटिङमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ उडाइयो भन्ने कुरा आइरहेको छ।
होइन, यो विदेशीहरूलाई यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट छिराउने कुरा अहिले होइन, पहिला पनि जसो बङ्गलादेशीहरूलाई चाहिँ त्यो अहिले त यो के अरे एमपी यो पासपोर्ट आएको छ होइन, मेसिनरीबल। पहिला त जो ऊ एनुअल ऊ हात ऊ थियो नि हस्तलिखित पासपोर्ट हुँदाखेरि त्यसलाई चाहिँ बङ्गलादेशीको फोटोमा नेपालीको पासपोर्टमा चाहिँ बङ्गलादेशीको फोटो राखेर चाहिँ विदेश पठाइन्थ्यो। त्यो धन्दा धेरै चलेको थियो त्यसरी होइन। इन्डियनको मात्रै होइन, इन्डियन ती अब मेन कुरा चाहिँ इन्डियनहरू किन गए, ती कुनै आतङ्कवादी परियोजनाको लागि गएका छन् कि कुनै इस्लामिक देशहरूमा चाहिँ ती हात हतियारको ट्रेनिङ लिन भारत विरुद्ध ती गुरिल्ला तयारीको लागि गएका छन् कि, यो चाहिँ गम्भीर कुरा हो। यसमा भारत सरकारको पनि गम्भीर ध्यान आकर्षण भएको होला। ती भारतीय नागरिक को थिए, कसरी थिए, भारतले पनि त्यसमा आफ्नो तरिकाले अनुसन्धान गर्दैछ। ती चाहिँ बा चाहिँ आतङ्कवादीको लागि चाहिँ ट्रेडिङको लागि गएका थिए कि मिलिट्रीको लागि, त्यो चाहिँ गम्भीर चिन्ताको कुरा हो। ती रोजगारीको लागि गएका थिए भने त सामान्य कुरा हो, तर मलाई लाग्छ भारतबाट यहाँबाट नेपालबाट जाने मान्छेहरू ती चाहिँ रोजगारीको लागि, ती मिलिट्री ट्रेडिङको लागि गएका हुन्। किनभने जस्तो एउटा भारतीय नागरिक साउदीमा जाँदाखेरि उसले मिनिमम 20,000 भारू पाउनै पर्छ। त्यो भारत सरकार र साउदीको बिचको एग्रिमेन्ट छ। 20,000भन्दा तल भारतबाट जाँदा पठाउन पाइँदैन भने नेपालमा त त्यो छैन होइन। त्यो हामीले त कुनै यति पठाउनै पाउनै पर्छ भने हाम्रो चरम सम्झौता त छैन नि कुनै देशमा पनि। त्यसले गर्दाखेरि मलाई लाग्छ अब भारतले जो भारतका चाहिँ 200 नागरिक चाहिँ गएका छन् नेपाली ऊबाट, त्यो चाहिँ गम्भीर चिन्ताको कुरा र यसमा भारतको गम्भीर ध्यान आकर्षण भएको छ जस्तो लाग्छ।
अब अर्को एउटा कुरा चाहिँ जस्तो कमलादीमा पनि तपाईँले देख्नुभयो होइन, पूर्व युवराज्ञी हिमानी शाह र हृदयेन्द्रको क्रेज होइन, जनताले गरेको वाइवाई, हिजो जुम्लामा पनि त्यस्तै किसिमको क्रेज होइन। के भारतले चाहिँ अब ज्ञानेन्द्र शाहलाई भन्दा हिमानी शाह र हृदयेन्द्रलाई अगाडि बढाउन चाहेको हो?
होइन, अब पहिला गिरिजा प्रसाद कोइरालाको पालामा बेबी किङ भनेर ल्याइएको थियो। अब हिमानीप्रतिको व्यक्तिगत आकाङ्क्षा हो। अब यो नवयुवराज हितेन्द्रप्रति अलिकति मान्छेको युवाहरूको केही मान्छेको आकर्षण छ, त्यसको मतलब राजतन्त्र पुनः स्थापित हुन्छ भन्ने कुरा होइन। यो त व्यक्तिगत आकाङ्क्षा हो। एउटा चाहिँ के अरे कुनै कलाकार जाँदा पनि त मान्छेको भिड त जम्मा हुन्छ नि त, त्यो मतलब त्यसलाई कुनै नेता मानेर त गएका होइनन्। एउटा चाहिँ यो आवेश एउटा भनौँ न एउटा भिड जम्मा हुन्छ नि कहिलेकाहीँ अचानक, त्यो भिड जम्मा भएको त्यसले राजतन्त्र फर्काउनलाई कुनै मद्दत गर्दैन। र मलाई लाग्छ हिमानीमा त्यो महत्त्वाकाङ्क्षा पनि छैन। उनी एउटा चाहिँ आरामदायक तरिकाले सर्भाइभ गरेर आफ्नो भएको सम्पत्तिमाथि सरकारले राज्यले धावा नबोलोस् त्यति मात्रै चाहन्छन् जस्तो लाग्छ। र उनी अब राजस्थानी एउटा चाहिँ इन्डियन मुलकी मान्छे हुन्, नेपालीसँग बिहे भए पनि होइन, उनी भारतीय नागरिक हुन्। त्यसले पछि एउटा भारतीय नागरिकप्रति आफ्नो नागरिकप्रति चाहिँ एउटा चाहिँ ऊ हुनु स्वाभाविक पनि हो। तर हिमानीबाट त्यत्रो ठुलो राजसत्ता स्थापना होला, आफ्नो चाहिँ छोरो राजा होला जस्तो राजा बनाउन उनी छन् जस्तो लाग्दैन। उनी त एउटा के ट्रस्ट खोलेर चाहिँ के के यसो गाउँघरतिर सानोतिनो सामाजिक काम गर्दैछन् क्यार होइन, उनीबाट केही होला जस्तो मलाई लाग्दैन।
अब राजा आज काठमाडौँ फर्केछन् झापाबाट होइन, आन्दोलनको तयारी यहाँ सकेर उहाँ झापातिर जानुभएको थियो, अब फर्किनु भयो आज। तर 25 गतेको जस्तो आज फेरि जनसागर त उर्लेन किन फेरि?
होइन, सधैँभरि त त्यो एउटै हुने, उनी विदेशबाट धेरै लामो समय निर्वासनबाट आएका पनि होइनन्, स्वदेशबाटै आएका हुन्। अब 25 गते त केही मान्छेले आफ्नो शक्ति प्रदर्शन एउटा ऊ हो, सधैँभरि एउटै स्वागत सम्मान गर्न पाउँदैन, भ्याउँदैन मान्छेले, सक्दैन पनि। उनी एउटा नर्मल हिसाबले गए, नर्मल हिसाबले आए। यहाँ आन्दोलनको चाहिँ बाछिटा यसको आन्दोलनको आरोप लाग्छ कि भनेर उनी आफूलाई सेफ साइडमा राख्न झापा गएका हुन्। अरू त कुनै प्रयोजन भए जस्तो लाग्दैन मलाई, त्यहाँ कुनै राजनीतिक भेटघाट प्रयोजन केही छ जस्तो लाग्दैन। अब यो किनभने अन्तिम अन्तिम जीवनको उत्तरार्धकालतिर ज्ञानेन्द्रबाट फेरि केही राजनीतिक मुभमेन्ट कुनै दिशा निर्देश होला जस्तो मलाई लाग्दैन। उनले पनि दिनै बिताउने मात्रै हो, जता बसे पनि, झापा बसे पनि, काठमाडौँ बसे पनि होइन, एउटा आफ्नो मान्छे भेटघाट गर्ने हुने त्यो त एउटा दिनचर्चा जस्तो मात्रै हो। अरू खास उनीबाट केही राजनीतिक मुभ होला जस्तो मलाई लाग्दैन।
अनि शङ्कर भण्डारी र तपाईँको भीम रावललाई चाहिँ अब यो राजावादी आन्दोलनमा भित्र्याउने तयारी नि त नवराज सुवेदीलाई हटाएर, त्यो भयो भने त मोमेन्टम गेन गर्छ होला। भीम रावलको पनि फ्यान फलोइङ थुप्रो छ होइन।
भीम रावलजी कम्युनिस्ट स्कुलिङबाट आएको मान्छे, अहिले उहाँ राज संस्थालाई स्वीकार्ने पक्षमा छ जस्तो लाग्दैन। उहाँको अभिव्यक्ति हेर्दाखेरि उहाँले अहिलेसम्म त्यो भन्न सक्नुभएको छैन। शङ्कर भण्डारीजी नेपाली कङ्ग्रेसको जुझारु एउटा स्टुडेन्ट मुभमेन्टबाट आएको मान्छे, त्यसले गर्दाखेरि उहाँ हिन्दू राष्ट्रको चाहिँ पक्षधर हो, राजावादी चाहिँ हो जस्तो मलाई लाग्दैन। उहाँहरूको एउटा ठुलो जमातै छ हिन्दू राष्ट्रको पक्षधर, हिन्दू अधिराज्य होइन, हिन्दू राष्ट्रको पक्षधर हो उहाँहरू। उहाँहरू पनि शङ्कर भण्डारी पनि राजाको पक्षमा मलाई जानुहुन्छ जस्तो लाग्दैन है, जहाँसम्म मेरो उहाँप्रतिको अनुमान छ उहाँ जानुहुन्छ जस्तो लाग्दैन।
बिचरा अब जगमान गुरुङको भविष्यवाणी चाहिँ फेल खायो है।
त्यो त अस्ति भनेको थियो नि जजमान गुरुङजीको भविष्यवाणी, त्यो काम लाग्ने भविष्यवाणी होइन। त्यो चाहिँ आकाशतिर हेरेर पहिला चाहिँ आज जतिखेर अहिले त यो मौसम विज्ञान विभाग प्रभावकारी छ, यसले भनेको ठ्याक्कै पुग्छ। पहिला पहिला आकाशतिर हेरेर आज पानी पर्छ, आज चाहिँ घाम लाग्छ भने जस्तै त्यो भविष्यवाणी उहाँको भविष्यवाणी काम लागेन।
भनेपछि तत्कालका लागि राजसंस्था पुनर्स्थापनाको आन्दोलन अब इतिश्री भयो।
तत्काल मात्रै होइन, कहिले पनि हुँदैन यो।
अर्को वर्ष हुन्छ अरे नि त फेरि, अब दसैँ तिहार अनि पुस माघ, त्यस पछाडि फागुन लागेपछि फेरि भइहाल्छ।
अर्को वर्ष अब अर्को वर्ष भनेको अर्कै वर्ष, अब त्यो के हुन्छ भन्ने कुरा हुन्छ राजनीतिमा। त्यसपछि चुनावको तयारी हुन्छ, त्यो चाहिँ म यो के अरे मध्यावधि भएन भने पनि त्यो के अरे स्थानीय चुनाव हुन्छ, त्यसको लागि चाहिँ एजेन्डा चाहिन्छ। यी सबै कुराको लागि चुनावी माहौल वातावरण बनाएको यो अर्को वर्ष भनेको।
हस्, thank you very much sir.
ल नमस्ते।